नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2081 सालको चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने मासिक राशिफलमा के के कुरा हुन्छ, तपाईले यसलाई कसरी प्रयोग गर्ने, यसको आधिकारिक पक्ष के हो, यसको सविस्तार व्याख्यात्मक राशिफल हामीले मेष राशिमा राखिसकेका छौँ र हामी अब फटाफट अन्य राशिफलमा कुराकानीमा जोडिने प्रयास गर्छौँ। चैत्र महिनामा सूर्य ग्रह 12 को अङ्कमा अथवा 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हामी भन्छौँ, त्यस्तै 12औं महिना हो यो। त्यसो हुँदा 12 को अङ्कमा सूर्य ग्रह रहन्छन्। 12 को अङ्कमा सूर्य ग्रह रहँदाखेरि तपाई वृश्चिक राशिका लागि यो सन्तान विद्या भन्ने कोठामा सूर्य ग्रह रहन्छन्। सन्तान विद्या भन्ने कोठामा सूर्य ग्रह रहँदाखेरि फल के हुन्छ भने सूर्यले दैन्यम अर्थनाश यसरी बताएको छ शास्त्रले। दरिद्रता हुन्छ र अर्थनाश, रुपैयाँ पैसाको नाश हुन्छ भनेर बताएको छ। सूर्य ग्रहले यसरी नकारात्मक बताएपछि कुन कुन क्षेत्रमा यस्तो हुन्छ भन्ने कुरा मूलतः कुरा बुझ्नुपर्ने हुन्छ। सूर्य ग्रह कारकत्वका आधारमा हेर्ने हो भने जागिर, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, वैदेशिक रोजगारीको कारक ग्रह पनि सूर्य ग्रह हो। आगो बाल्ने, आगो बालेर केही व्यवसाय, व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यसमा पनि जोगिनुहोला, दरिद्रता अनि अर्थनाशको सम्भावना बनाउँछ। सूर्य ग्रह बुवाको कारक ग्रह भएका कारणले गर्दा बुवाका माध्यमबाट हुने गरिएका कुराहरूमा पनि नकारात्मक अवस्था हुन सक्छ। आफैमा सूर्य ग्रह आगोको लक्का भएका कारणले गर्दा आगो लागि हुन सक्ने सम्भावना, दरिद्रता बनाउन सक्ने सम्भावना, अर्थनाश हुन सक्ने सम्भावना रहेका कारणले गर्दा तपाईँले बडो सावधानीपूर्वक आगोको व्यवस्थापन गर्नुहोला। बिजुलीका आगोका सामग्रीहरू एकदम सावधानीपूर्वक प्रयोग गर्नुहोला। अर्को कुरा रहन्छ, योबाट जोगिनका लागि मूलतः तपाईँले सूर्य भगवानलाई अर्घ्य दिने प्रचलन छ है, अर्घ्य चढाउने प्रचलन छ, पानी चढाउने प्रचलन छ, आगो निभाउनका लागि पनि पानीको प्रयोग हुन्छ। यहाँनिर केही न केही मेकानिजम हुनुपर्छ पक्कै पनि। अनि नदीमा लगेर फेरि बत्ती बाल्ने प्रचलन छ, याद गर्नुभएको छ कि छैन? नदीमा बत्ती बालेर नदीमा बगाएर पितृहरूलाई तार्ने, ल पितृहरू तपाईँहरू जानुहोला भनेर नदीमाथि बत्ती, सूर्य भगवानलाई पानी, यो यस्तो किसिमको मेकानिजम बनाइएको छ, यस्तो किसिमको पद्धति विकास गरिएको छ कि यसको चेक एन्ड ब्यालेन्स मिलाउनका लागि हुनुपर्छ सम्भवतः। यस किसिमको पद्धति तपाईँले गर्न सक्नुहुन्छ। सूर्य भगवानलाई अर्घ्य चढाउन सक्नुहुन्छ। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम देव ग्रहणार्घ्यम दिवाकरः भनेर सूर्य भगवानलाई तामाको भाँडा, तामाको केही चिजबाट अर्घ्य चढाउन सक्नुहुन्छ। बिहान बिहान भगवानलाई सम्झिन सक्नुहुन्छ, दोष नरहोस् भन्नका लागि यो किसिमको कुराकानी रह्यो भने अर्को कुराकानी रहन्छ, यही कोठामा लगभग 1 महिना पुरै बुध ग्रह बस्दछन् र रुख भयम शोकश्च, रोगको डर, शोक हुन सक्ने सम्भावना यसो बताएको छ बुध ग्रहले। केही दिन बीचमा यो 12 को अङ्कबाट 11 को अङ्कमा सर्छन्, फेरि यहीँ आइहाल्छन्, बक्री भएर फेरि यहीँ आइहाल्छन् बुध ग्रह। त्यसो भएका कारणले गर्दा रोग नलागोस्, शोक नहोस् भन्नका लागि तपाईँले वनस्पतिको सेवा गर्न सक्नुहुन्छ। बुध ग्रह वनस्पतिको कारक ग्रह हो अनि वनस्पतिसँग जोडिएको यावत उत्पादन छ, बिक्री वितरण छ, ट्रान्सपोर्टेसन छ, डिपो छ, होटल रेस्टुरेन्ट छ, यस्ता किसिमका कामहरूमा केही सावधानी अपनाउनु होला। घाँटीमा, बोलीमा फुपूसँग सकारात्मक सम्बन्ध नरहन सक्छ, बिग्रन सक्छ। यसो भएका कारणले गर्दा ती कुराकानीमा पनि जोगिनु होला। छालासँग जोडिएको स्वास्थ्यसँग नकारात्मक अवस्था आउँछ। बुध ग्रह नकारात्मक भयो भने रोगको डर हुन सक्छ। सूर्य ग्रह नकारात्मक हुँदाखेरि आँखामा समस्या आउन सक्छ। यो कुरा विशेष विचार पुर्याउनु होला, त्यसको सुरक्षामा लाग्नु होला। र सँगसँगै यही कोठामा फेरि शुक्र ग्रह चाहिँ 8 गतेसम्म बसेर सुखम पुत्र लाभ भन्छ। सुख पनि हुन्छ अरे, पुत्र लाभ पनि हुन्छ अरे। भनेपछि दुईटा ग्रहले नकारात्मक भने एउटा ग्रहले सकारात्मक भनेको छ। शुक्र ग्रह चाहिँ 12 को अङ्कमा उच्चको हुन्छ। उच्च भएपछि उसको प्रमुख फल प्राप्त हुने भएका कारणले गर्दा यी सबै विषयहरूमा धेरै नराम्रो हुँदैन, धेरै राम्रो हुँदैन, मध्यम मध्यम राम्रो नै हुन्छ। उसको उच्च फल प्राप्त हुने भएका कारणले गर्दा जस्तो तपाईँका आफ्ना सन्तान सन्ततिको प्रयोग, सन्तान सन्ततिका लागि गरिने केही काम कारवाहीहरू राम्रा हुन्छन्, त्यसमा कुनै समस्या छैन। प्रकाशन गर्नुपर्नेछ, कुनै चिज पब्लिस गर्नुपर्नेछ, विमोचन गर्नुपर्नेछ, बाहिर बजारमा ल्याउनु पर्नेछ, त्यसमा पनि कुनै समस्या हुँदैन। नयाँ सोच लागू गर्नुपर्छ तपाईँले।
केही सोच्नु भएको छ, हो यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, यसरी यसरी काम गर्नु पर्यो, केही छ भने त्यो प्रयोग गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ तपाईँले। अहिले केही आधारभूत शिक्षा छ, माध्यमिक शिक्षा छ, तर उच्च शिक्षा हासिल गर्नुपर्छ, स्नातक गर्नुपर्नेछ, स्नातकोत्तर गर्नुपर्नेछ, पीएचडी गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ। राजनीतिमा केही नियुक्ति, केही प्रमुख, केही अध्यक्ष, केही सभापति वा केही केही हुन्छ नि, गाउँ कमिटी केही हुन सक्छ, त्यस्तोमा तपाईँले केही पहल गर्न सक्नुहुन्छ। सूर्य ग्रहको नकारात्मकता अवस्था भए पनि तपाईँले त्यहाँ केही पहल गर्न सक्नुहुन्छ। सावधानीपूर्वक हामीले यहाँनिर जोड्यौँ। लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ अथवा प्रकाशन गर्न सक्नुहुन्छ। गीत, कविता, कथा, गीत, गजल, खण्डकाव्य, महाकाव्य केही लेख्नुहुन्छ भने लेखन कार्यलाई सुरुवात पनि गर्न सक्नुहुन्छ। तपाईँले कलासँग जोडिएका यावत कुराहरूको प्रदर्शनी गर्न सक्नुहुन्छ, एक्जिबिसन गर्न सक्नुहुन्छ, अथवा तपाईँले कुनै कला प्रस्फुटन गर्न सक्नुहुन्छ, पेन्टिङ गर्न सक्नुहुन्छ। कुनै पनि 64 कला मध्येमा कुनै पनि नाच्ने, गाउने, बोल्ने कला हुन्छ नि, त्यो कलालाई निखार्न सक्नुहुन्छ। र सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञान, कुनै पनि ज्ञान होइन, सबै किसिमका ज्ञान तपाईँलाई लिनका लागि, तालिम लिनका लागि, पढ्नका लागि, शिक्षा आर्जन गर्नका लागि राम्रो छ भने घरेलु काम सिक्नका लागि, घरमा तपाईँ आफू बालबच्चा हुनुहुन्छ भने भाँडा मोल्न, कपडा धुन, खाना पकाउन, भाँडाकुँडा गर्न, पोछा लाउन, अहिलेको परिप्रेक्ष्यमा यी कामहरू तपाईँले सिक्नुभयो भने राम्रो हुन्छ। वा तपाईँका बालबच्चा वृश्चिक राशिका साथी हुनुहुन्छ र बालबच्चालाई सिकाउनु पर्छ भने पनि यी काम सिकाउनु भयो भने राम्रो हुन्छ यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने सट्टापट्टा कर्म, विशेष गरेर सट्टापट्टा कर्म गर्नुपर्नेछ। घरसँग जग्गा साट्नु छ, जग्गासँग घर छ, एक ठाउँको जग्गाबाट अर्को ठाउँको जग्गा साट्नुपर्नेछ। सट्टापट्टा कर्म पनि यो महिनामा तपाईँले प्रयास गर्नुभयो भने फ्याट्ट बन्न सक्ने सम्भावना रहन्छ र नियतिवश मूर्ख कर्म हुनबाट जोगाउँछ। तालिम लिन सक्नुहुन्छ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ। वर्षौंदेखि ब्याक पेपर छ, वर्षौंदेखि कुनै एउटा तहमा पार गर्नुपर्ने छ, निजामती कर्मचारी होला, शिक्षा सेवा आयोग होला, केही होला जागिर प्राप्त गर्नका लागि होइन, अथवा ब्याङ्क वित्तीय संस्थामा प्रवेश गर्नका लागि कुनै परीक्षाहरू होला, त्यस्तोमा तपाईँले परीक्षा दिनका लागि, तालिम लिनका लागि, शिक्षा लिनका लागि राम्रो हुन्छ भने गर्व राख्नका लागि यहाँनिर राम्रो भने पनि यहाँ दुई तिनवटा कुराकानी हुन्छ। यसले पुत्र लाभ भनेर राम्रो कुरा बताए पनि सूर्यग्रह त्यति राम्रो छैनन्। सूर्यग्रह नराम्रो भएपछि चैत महिना समग्रतामा त्यति गर्व राख्न त्यति राम्रो मान्दैन। जन्म त हो गर्व त हो वा भन्ने अर्थमा पनि त्यति राम्रो मान्दैन। जन्मकालिक अवस्थाबाट वा गर्भको अवस्थाबाट चिना हेर्नु भनेर एउटा सूत्र दिएको हुन्छ हामीलाई। त्यस भएका कारणले गर्दा पनि गर्व राख्ने चाहिँ त्यति राम्रो नभए पनि अन्य कामहरूमा विशिष्ट राम्रो छ। यस किसिमको कुराकानी रहेको छ भने यी शुक्र ग्रह चाहिँ फेरि यतापट्टि 9 गतेदेखि यो चतुर्थ स्थानमा सर्छन्। चतुर्थ स्थानमा यहाँनिर सरेपछि के बताउँछन् भने धनादिगमनम, धन आदि आगमन हुन्छ भनेपछि 9 गते भन्दा पछाडि महिनाभरि यहाँ बस्ने भए। यो चाहिँ आमा भन्ने कोठा हो। यो आमा भन्ने कोठा भएका कारणले गर्दा आमाका माध्यमबाट राम्रो हुन्छ भन्ने कुरा बताए। सँगसँगै तपाईँले यी सबै कर्महरू राम्रो गर्न सक्नुहुन्छ। जस्तो कृषि कर्म गर्न सक्नुहुन्छ, कुनै फर्महरू दर्ता गर्नुपर्नेछ, टनेल खेती गर्नुपर्नेछ, पशुपालन गर्नुपर्नेछ भने यो कृषि कर्मका लागि राम्रो हुन्छ भने मातृभूमिको यात्रा, तपाईँ विदेशबाट स्वदेशमा आएर जग्गा किन्ने, घर बनाउने, बसाइँ सर्ने, अंशबन्डा गर्ने केही सोचेको होला नि तपाईँले, स्वदेशमा फर्केर केही सोच्नु भएको छ भने योजना बनाउन सक्नुहुन्छ। मातृभूमिको यात्रा गरेर सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा टाढाबाट आयो, काम गर्न खोज्यो, के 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 लफडा हुन्छ, कामै बन्दैन। त्यसो भएका कारणले गर्दा यो पालि तपाईँले स्वदेश फर्किएर केही विशेष काम गर्न सक्नुहुन्छ, केही जोड्न सक्नुहुन्छ अनि पशुपालन पनि गर्न सक्नुहुन्छ। पशु भेडा, बाख्रा, गाई बस्तु केही होलान्, मौरी होलान्, यिनको पालन गरेर तपाईँले केही अर्थ उपार्जन गर्न सक्नुहुन्छ। घर बनाउनका लागि तपाईँले सोधपुछ गर्न सक्नुहुन्छ, कहाँ घर बनाउने, कता फर्काएर बनाउने, कस्तो कोठा बनाउने, वास्तु बनाउने, अथवा नक्सा पास गर्नका लागि नगरपालिका जाने, अथवा लोन लिनुपर्छ भने ब्याङ्कमा जाने, बुझ्ने, यस किसिमका कुराहरू तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ यो महिनामा। सँगसँगै यहाँनिर कुरा के छ भने ससुरा बुवासँग सम्बन्ध राखेर केही प्रस्ताव, ल यसो गरौँ उसो गरौँ, आशीर्वाद चाहियो, रुपियाँ पैसा चाहियो, सहयोग चाहियो, साथ चाहियो, जे चाहियो तपाईँले ससुरा बुवासँग लिन सक्नुहुन्छ। वा सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने केही काम गर्नुपर्ने छ भने तपाईँले यो पालि गर्न सक्नुहुन्छ। सँगसँगै माध्यमिक शिक्षा, आधारभूत शिक्षा पहिलादेखि छ, त्यसलाई उठेर अलिकति एडभान्स कम्प्युटर, आधारभूत कर्मकाण्ड छ, अलिकति माथि उठेर अलिकति विशेष कर्मकाण्ड, विवाह आदि, व्रतबन्ध आदि चाहिँ विशेष मानिन्छ। सामान्य घरको रुद्री पूजा, सत्यनारायणको पूजा, कर्मकाण्ड सिक्ने कुरा एउटा कुरा हो, त्योभन्दा अलि माथि उठेर चाहिँ विवाह व्रतबन्धहरू चाहिँ दशगात्र विधि चाहिँ अलिकति विशेष मानिन्छ। यस किसिमका तपाईँले माध्यमिक शिक्षाहरू अलिकति उठेर गरिने माध्यमिक शिक्षाहरू सिक्न सक्नुहुन्छ भने अर्को महत्त्वपूर्ण कुरा रहेको छ यो महिनामा तपाईँलाई छल कपट कसैले गर्न खोज्दैछ भने पनि लाग्दैन। तपाईँलाई टुना टोटका मोटना केही गर्न खोज्दैछ भने पनि लाग्दैन। हो, गर्छन् मान्छेले यस्तो है, हामीले समाजमा देखेका छौँ कतिपय अवस्था होइन यस्तो हुँदैन, भूत प्रेत पिशाच सिसाच हुँदैन भन्छ, हुँदैन होइन। हरेक कुरामा दिन छ भने रात छ, अनि पानी छ भने आगो छ, न्युट्रल छ भने फेस छ, न्युट्रल अनि फेस भन्छ नि, यो छ नि दुईटा। देवता मात्रै छन्, आशीर्वाद मात्रै दिन्छन्, हुँदैन, केही न केही चिज लिने पनि छ, खोज्ने पनि छ। भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी भन्ने हुन्छ। त्यस्तोको छल कपट यो पालि तपाईँलाई हुँदैन। कहिलेकाहीँ तपाईँलाई त्यस्तो महसुस भयो, ओहो मलाई त कसैले केही गर्यो कि क्या हो, बाधा गर्यो कि क्या, बाँध हो कि क्या हो भन्ने प्रचलन रहन्छ। त्यस्तो भयो भने तपाईँले आफूले आफ्नो ढङ्गमा त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। विपरीत प्रत्यङ्गिरा भन्छ एउटा अर्थमा त्यसलाई, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी भनेर यो हवनको क्रममा आउँछ। त्यस किसिमको हवन गरेर चौबाटोमा चारवटा दियो बालेर लगेर हामी राख्छौँ नि, हो त्यहाँनिर विशेष प्रक्रिया रहन्छ। त्यो चाहिँ पन्साउने, मन्साउने, हटाउने, पर सार्ने, दोषहरू नआओस् भन्ने प्रक्रिया रहन्छ। धामी झाँक्रीले पनि यसो फुक्दै फुक्दै चामलहरू फ्याल्नुहुन्छ, त्यस्तो किसिमको प्रक्रिया रहन्छ। त्यस्तो तपाईँलाई परिवारमा कसैले बाँधेको जस्तो महसुस छ, केही भएको महसुस छ भने त्यो पूजापाठ गर्न, गराउन वा आफैले जान्नुहुन्छ भने आफै गर्न सक्नुहुन्छ। स्वयं वा ब्राह्मणद्वारा भन्ने हुन्छ, आफै गर्ने वा ब्राह्मणद्वारा गराउने। यो काम तपाईँले सानो धुपौरोमा भए पनि धुवाँ लगाउने, त्यहाँ हवन जस्तो केही न केही चिज गर्ने अथवा धुप लगाउने, यो घिउ, गाईको घिउ पाइयो भने धेरै राम्रो हुन्छ, त्यहाँ लगाउने। अनि चारपट्टि मुख भएको चारपट्टि बत्ती बाल्ने र लगेर बाटामा लगेर आफैले गर्दा हुन्छ, अथवा पण्डितजी लगाएर गर्नुभयो भने हुन्छ, अथवा हामीलाई तपाईँले संसारको जुनसुकै कुनामा हुनुहुन्छ, मलाई यस्तो यस्तो महसुस हुँदैछ, तपाईँले त्यो राशिफलमा भने जस्तो कुरा मलाई यस्तो महसुस हुँदैछ, त्यसको लागि के छ भनेर वाट्सएपमा लेख्नु भने हामी तपाईँलाई यस्तो यस्तो हुन्छ, हामी यसरी यसरी यहाँबाट गर्न सक्छौँ भन्छौँ। र बगैँचाको सेवा गर्नु सक्नुहुन्छ तपाईँले। योपालि बगैँचाको सेवा गर्नुभयो, नर्सरी गर्नुभयो, बोट बिरुवा हुर्काउनु भयो, बढाउनु भयो भने यस्ता विभिन्न किसिमका बाहिरबाट आउने नकारात्मक ऊर्जाहरूले काम गर्दैनन्, तपाईँलाई त्यसले असर गर्दैन। मित्रले सहयोग गर्छन्, साथीभाइले सहयोग गर्छन्, यस किसिमको कुराकानी रहेको छ। शुक्र ग्रह यहाँ एक महिनासम्म बस्ने भएका कारणले गर्दा यी सबै कुराहरू राम्रा हुने भए भने शुक्र ग्रहको स्वामित्व स्थान भनेर बताइन्छ यो सप्तम स्थानको कोठालाई। यो कोठाको स्वामित्व गर्दछन् शुक्र ग्रहले, यसलाई सप्तम स्थान भनिन्छ। यो चाहिँ प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, श्रीमान श्रीमती, प्रेमी प्रेमिका भन्ने कोठा हो यो। र यो कोठा आफैमा शुक्र ग्रहको स्वामित्व भयो तपाईँ वृश्चिक राशिका लागि। अनि शुक्र ग्रहको आफ्नो काम पनि यही काम हो। फेरि शुक्र, शुक्राणु, शुक्रकीट, यो शब्द छ नि, यो शब्द किन प्रयोग गरेको यहाँनिर होइन? यी शब्दहरू भएका कारणले गर्दा यी सबै कुराहरूमा शुक्र ग्रहले स्थान परिवर्तन गरी गरी एक ठाउँबाट अर्को ठाउँ सरी सरी राम्रो भन्दैछन् भनेपछि यो पालि यस किसिमका निर्णयहरू, यस किसिमका प्रस्तावहरू राख्न सक्नुहुन्छ। जस्तो विवाहका लागि प्रस्ताव राख्न सक्नुहुन्छ, अन्तर्जातीय विवाह अथवा सहजातीय विवाह हुन्छ कि हुँदैन कि, दिन्छन् कि दिँदैनन् कि, कुरा मान्छन् कि मान्दैनन् कि, घर परिवारले हाम्रो यस्तो यस्तो प्रेम प्रसङ्ग छ भन्ने तपाईँलाई दिमागमा छ भने यो महिनामा तपाईँले त्यस किसिमका कुराहरू प्रस्ताव राख्नुभयो घरमा भने सहज तरिकाले मान्नुहुन्छ। शुक्र ग्रहले सकारात्मक अवस्था बनाएको छ। ग्रहले सकारात्मक अवस्था बनाएपछि हुन्छ नि त, ठिकै छ, अब ल नि त ल भन्ने कुरा हुन्छ। ग्रहले अवस्था राम्रो बनाएन हुँदैन, कहाँ हुन्छ त्यस्तो, हुँदै हुँदैन, म त त्यस्तो भए त यसो गरिदिन्छु भन्छ नि मान्छेले, होइन? हामीले सुनिरहेका छौँ, भोगिरहेका छौँ, मरिदिन्छु, छोडिदिन्छु, घर छोडिदिन्छु भन्छन्, होइन? ठुल्ठुला घटनाहरू, दुर्घटनाहरू घटिरहेका हुन्छन् ठाउँ ठाउँमा, यसो भयो अरे, उसो भयो अरे, अनि त्यसले मानेन अरे, अनि यसरी ऊ त गयो अरे भन्छौँ। कहिलेकाहीँ अभिभावक जान्छन्, कहिलेकाहीँ स्वयं प्रेमी प्रेमिका जान्छन्। यस्तो नहोस् हुनका लागि ग्रह अनुकूलता भएका बेलामा घरमा प्रस्ताव राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै प्रेम प्रसङ्गमा प्रस्ताव राख्न सक्नुहुन्छ, होइन? प्रपोज गर्न सक्नुहुन्छ। जाया प्रसङ्गमा प्रस्ताव राख्न सक्नुहुन्छ। श्रीमान श्रीमती, प्रेमी प्रेमिकामा सरसल्लाह गर्न सक्नुहुन्छ। ल अब गर्भ राख्ने, कहिले राख्ने, कहिले जन्माउने, कहिले कहिले एउटा योजना बनाउन सक्नुहुन्छ। अनि प्रेम कहीँबाट प्रस्ताव आयो भने त्यसलाई पुनर्विचार गर्न सक्नुहुन्छ, विचार गरेर निर्णय दिन सक्नुहुन्छ। यो महिनामा तपाईँले विचार गरेर निर्णय दिन सक्नुभयो भने राम्रो रहन्छ भने यौनिकता, गुप्त रोग, जोडेर हेर्ने हो भने गुप्त रोग केही समस्या छ भने ग्रहको अनुकूलताले गर्दा तपाईँलाई यो गुप्त रोगसँग जोडिएको समस्याबाट उम्कनमा सहयोग गर्छ। त्यसो हुँदाखेरि गएर चेकअप गर्ने, औषधि उपचार गर्ने गर्नुभयो भने राम्रो हुन्छ। योगासन गर्ने, उठबस गर्ने, त्यो केन्द्रीयताका आधारमा जुन ठाउँमा समस्या छ त्यो ठाउँलाई चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्यो भने, यसो यसो चलायो भने त्यसले प्रकृतिले आफै उपचार गर्छ, किन शरीरले आफै उपचार गर्छ। त्यस किसिमको प्रक्रिया पनि अपनाउन सक्नुहुन्छ। सँगसँगै फँसेको धन उठ्न सक्ने सम्भावना राख्दछ यो सप्तम स्थानले। फँसेको धन उठाउनका लागि तपाईँले मोहिनी पूजा गर्न वा गराउन सक्नुहुन्छ, स्वयं गर्न पनि सक्नुहुन्छ वा अर्कालाई गराउन पनि सक्नुहुन्छ। साँझको बेलामा बिहिबारको दिनमा वा औँसीको रातमा ठ्याक्क अँध्यारो भएपछि चौबाटोमा गएर चारवटा लड्डु चारवटा कुनामा ओम मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर पुकार गरेर माग्न सक्नुहुन्छ। ल त्यसले पैसा दियोस्, मेरो लगेको पैसा फँसेको पैसा आओस् भनेर भन्न सक्नुहुन्छ। वा अलि ठुलो रकम हो, यसरी खोइ गर्दा पनि भएन, के गर्दा पनि भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको यस्तो यस्तो विधि छ, हामी यसरी यसरी गराउँछौँ भनेर भन्नुहोला। अनि साझेदारी काम कसैसँग प्रस्ताव राख्नुपर्नेछ, ल पार्टनरसिपमा काम गरौँ, साझेदारी काम गरौँ भनेर प्रस्ताव राख्नुपर्नेछ भने प्रस्ताव राख्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। कुनै पनि साझेदारी काम गर्नुभयो भने राम्रो हुन्छ। व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। यो सप्तम स्थानमा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यस्तो राम्रो भयो भने सँगसँगै शुक्र ग्रह यहाँ बसेपछि शुक्र ग्रहको दृष्टि हुन्छ। यो दशम स्थानमा पेसा भन्ने कोठामा शुक्र ग्रहको दृष्टि हुन्छ। यो पेसा भन्ने कोठामा दृष्टि गरेपछि तपाईँले पेसा परिवर्तन गर्नका लागि पनि यो महिनामा राम्रो हुन्छ। यो शुक्र ग्रहको दृष्टि छ। सूर्य ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सूर्य ग्रह त नराम्रा छन्, शुक्र ग्रह उच्च भएर राम्रा छन्। त्यसो भएका कारण धेरै हौसिहाल्नु चाहिँ हुँदैन यो विषयमा। तर सामान्यतया यो पालि यी कुराहरूमा सरसल्लाह गर्न सक्नुहुन्छ। पेसा परिवर्तन गर्नका लागि सरसल्लाह गर्न सक्नुहुन्छ, के गरौँ कसो गरौँ, पेसा परिवर्तन गरौँ कि नगरौँ बुझ्न। खाइपाई आइरहेको काम चटक्कै छोडिहाल्ने होइन, तर नयाँ ठाउँमा बुझ्न चाहिँ बुझ्ने। अर्को अर्को महिना जुन जुन महिना राम्रो आउँछ फ्याट्टै सरिहाल्ने, पुरानोलाई छोडिदिइहाल्ने भनेको यही महिनामा छोड्नु भनेको होइन, बुझ्न चाहिँ सक्नुहुन्छ, चनाखो रहन सक्नुहुन्छ। कहिलेकाहीँ एकै ठाउँ बसिराखेर पनि प्रगति हुँदैन, सरेको सरै सरेको सरै गरेर पनि प्रगति हुँदैन। सर्नु पनि पर्यो, बस्नु पनि पर्यो, धैर्यता पनि चाहियो, चुस्तता पनि चाहियो, चनाखोपन पनि चाहियो। त्यसो भएका कारणले गर्दा तपाईँलाई ग्रहले यसो भन्दैछ कि यो कुरा बुझ्नु न, तपाईँले गर्दै आउनुभएको पेसा त्यति राम्रो भएन होइन, यो त परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो भने परिवर्तन गर्न सक्नुहुन्छ। सामान्यतया 3वटासम्म पेसा परिवर्तन गर्न सक्नुभयो तपाईँलाई ठिक छ। अब 3बाट 4, 5, 6, 7, 8 गर्न थाल्नु भने अब तपाईँ बिग्रिन थाल्नुभयो, गयो, सकियो। तपाईँको दिमागमा त्यस्तो आउँदैन, आफूले पसेको रुखमा फल फल्छ कि फल्दैन थाहा छैन, अर्को रुखमा झ्याममा हाम फालिहाल्ने बाँदरको स्वभाव होइन। त्यसो भएका कारणले गर्दा चैत महिनासँग जोडेर कहिलेकाहीँ चैते बाँदर भन्छन् नि, यो कुरा एकदम याद गर्नुपर्छ है। यहाँनिर कुराकानी रहेको छ, हामीले यही चैत महिनामा यहाँनिर जोड्यौँ। यो कुरा रहेको छ पेसा परिवर्तन धेरै पनि गर्नु हुँदैन, एकै ठाउँमा बसेको बसै गरेर पनि कहिलेकाहीँ प्रगति उन्नति भएन भने त्यसलाई पुनर्विचार पनि गर्नुपर्छ। सँगसँगै सफलतासँग जोडेर हेर्ने हो भने काममा सफलताको सम्भावना अधिक मात्रामा राख्दछ। बुवासँग र सासुआमासँग पनि प्रस्ताव राख्न सक्नुहुन्छ, केही काम गरौँ के गरौँ भनेर। तर सूर्य ग्रहले नकारात्मक भनेका कारणले गर्दा बुवा अलिक कम कम राम्रो, सासुआमा अलिक बढी बढी राम्रो अन्तर्गतमा परेको छ, यो कुरा विचार गर्नुहोला। र पद प्रतिष्ठा प्राप्त हुन सक्ने सम्भावना छ, आफूले प्रस्ताव नराख्नु, आफै आयो भने त स्वीकार गर्नु पर्यो होइन। सम्भावना चाहिँ छ, लक्ष्य प्राप्त गर्ने, म यो ठाउँमा पुग्छु, म यति गर्छु भन्ने कुरा आफै आउन सक्ने सम्भावना रहन्छ। कर्मठता बढ्छ, सपनाहरू देख्न सकिन्छ। तपाईँका लागि यो राम्रो किसिमको कुराकानी हो शुक्र ग्रहको दृष्टिकोण परेका कारणले गर्दा। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने मङ्गल ग्रह चाहिँ यो महिनामा अष्टम स्थानमा बस्दा रहेछन्। 24 गतेसम्म भयम पाप वृद्धि भन्छन् भने 25 गतेदेखि फेरि यिनै मङ्गल ग्रह रूप भयम सुखम यतापट्टि सरेर सुख दिन्छन्। भनेपछि लगभग धेरै राम्रो चाहिँ होइन, सामान्य सामान्य राम्रो हो, सुख दिने अनि पाप वृद्धि हुने भन्ने कुराकानी गर्दछ। यसो भएपछि मङ्गल ग्रहबाट अलिकति जोगिनु पर्यो। मङ्गल ग्रहले दिने रिस झनक्क रिस उठ्छ, त्यहाँबाट जोगिनु पर्यो। दाजुभाइ दिदीबहिनीका माध्यमबाट त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गरौँ। र पेसागत हिसाबमा हेर्ने हो भने मङ्गल ग्रहको कुरा औषधि उपचारसँग जोडिएको, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको, औषधि उपचारसँग जोडिएको, तपाईँ जागिर हुनुहुन्छ, सप्लाई गर्नुहुन्छ, मेडिसिन सप्लाई गर्नुहुन्छ, के छ उत्पादन छ त्यो, अनि आर्मी प्रहरीमा पनि नहौसिनु होला, एकदम सजगता अपनाएर काम गर्नुहोला। पाप वृद्धि भन्दैछ, पाप कर्म नराम्रो काम अवैधानिक काम गर्न मन लाग्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा जोगिनु होला। फेरि यस्ताका लागि चाहिँ रातो चिज मङ्गलबारको दिनमा केही गरिब दुखीलाई, केही बोट बिरुवामा वा बोट बिरुवाको हुर्काउने बढाउने भनेको रातो चिज फैलाउनका लागि तपाईँले सहयोग गर्नु पर्यो वा रातो चिज कसैलाई खानेकुरा दान गर्नु पर्यो वा कुनै जीव जन्तुलाई खानेकुरा खान दिएर मात्रै मङ्गलबारको दिनमा पहिलो गाँस आफूले खानु पर्यो। त्यति भएपछि यस किसिमको मङ्गल ग्रहको दोष तपाईँमा आइपुग्दैन, यो कुरा विचार गर्नुहोला। हामीले राशिफल प्रस्तुत गर्दाखेरि यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ, कुन ग्रह कहाँसँग कसरी सम्बन्ध बनाएर तपाईँलाई राम्रो दिन्छ र नराम्रो गर्छ भनेर कसरी जोगिने भन्ने कुरा यस्तै तरिकाले तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्छौँ हामी। यो ग्रह गोचरीय अवस्था हो, तपाईँको जन्मकुण्डली पनि यस्तै नै हुन्छ, तर त्यो जन्मकालिक अवस्था हुन्छ, त्यसैलाई व्याख्या विश्लेषण गर्छौँ। कोसँग मिल्दा राम्रो, कोसँग सावधान रहँदा राम्रो, कुन काम गर्दा राम्रो, कुन काम नगर्दा राम्रो, यस किसिमका कुराकानी हुन्छन्। हामी यही तरिकाले व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। र सँगसँगै यो महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि राम्रा गते अनि नराम्रा गतेबाट कुराकानीलाई अगाडि बढाउँछौँ र यो कुराको व्याख्यात्मक स्थिति कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, यसले कस्तो असर गर्छ मेष राशिमा राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर राम्रा गतिहरू तपाईँका लागि यो महिनामा 1 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11, 12, 18, 19, 21 अनि 28, यी गतेहरू राम्रा गते पर्छन् तपाईँका लागि। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नुपर्छ भने, लगानी गर्ने काम गर्नुपर्छ भने 1, 7, 8, 21, 28 विशेष राम्रो, जीवनमा धेरै राम्रो हुन सक्ने, पछि 20 वर्ष 30 वर्ष पछाडि पनि ओहो कस्तो राम्रो भएको थियो त्यो त भनेर 2081 सालको चैत महिनामा विशेष राम्रो भएको थियो भनेर सम्झिनु पर्ने गतेहरू पर्छन् यी गतेहरू। र सँगसँगै नराम्रा गतेहरू चाहिँ सावधानी अपनाउनु पर्ने 4, 5, 6, 23, 24, 25 र 26 यी गतेहरू चाहिँ नराम्रा गते पर्छन्। घाउ, चोट पटक, दुर्घटना पर्न सक्ने सम्भावना रहेका। 6 गते झन् धेरै नराम्रो हो, विशेष नराम्रो हो। यो दिनमा एकदमै जोगिनु होला। यो दिनमा केही ठुलो हादसा, ठुलो घटना, ठुलो दुर्घटना हुन सक्छ। यी दिनहरूमा पारेर कुनै नयाँ काम, ठुलो काम, लगानी गर्ने काम नगर्दा राम्रो है। कहिलेकाहीँ यस्तो परिदिन्छ कि त्यही दिनमा गर्नै पर्ने बाध्यात्मक स्थिति आइदिन्छ। हे भगवान, केही खराब नहोस् है, हामीले सम्झिने त्यही हो। र तपाईँ आफैले गर्न पनि सक्नुहुन्छ अथवा हामीलाई होइन मेरो त्यो दिन त यस्तो ठुलो काम छ के गरौँ गुरुजी भनेर यसरी सोध्नुभयो वाट्सएपमा भने हामी केही न केही उपाय बताउन सक्छौँ अथवा तपाईँलाई बताइदिन सक्छौँ। र सँगसँगै यो महिनामा 70% वृश्चिक राशिका साथीहरूले राम्रो काम गर्न सक्नुहुन्छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ, काम बन्न सक्छ। 30% साथीको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो, पार्टनरसिप गर्नै नहुने व्यक्तिसँग गर्नुभयो, साइट नहेरिकन, मौसम नहेरिकन विचार गर्नुभयो, काम गर्नुभयो भने काम बन्दैन। अब हामी तपाईँ वृश्चिक राशिका साथीका लागि चैत महिनामा कुन कुन अङ्क राम्रा नराम्रा, चिट्ठा काट्नुहुन्छ, नम्बरहरू छान्नुहुन्छ, कोठाहरू बुक गर्नुहुन्छ, क्युमा बस्नुपर्छ भने 5, 6, 9 पऱ्यो भने राम्रा हुन्छन् भने नराम्रो चाहिँ 1, 4, 7। यसको पनि व्याख्यात्मक स्थिति कहाँ गएर कसरी प्रयोग गर्ने, यसलाई राम्रो कसरी बनाउने मेष राशिमा हेर्नुभयो भने हामी त्यसमा व्याख्या गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। सँगसँगै राम्रो रङ तपाईँका लागि कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने सेतो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, मान्छेले पत्याउँछ। हरियो रङको प्रयोग गर्नुभयो भने खै मलाई त ठिक लागेन त्यो मान्छे हेर्दैखेरि कस्तो कस्तो लाग्यो भन्छ उसले, सक्यो, मलाई विश्वास गर त आफ्नो कुरा हो त, उसले विश्वास गरेन भने त सक्यो। त्यसो भएका कारणले गर्दा यो रङको कपडाको विचार गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा तपाईँले शेयर बजारमा लगानी गर्नुपर्छ भने शुक्रबार र बिहिबारको दिनमा पारेर शेयरमा लगानी गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा किनेको शेयर एक वर्षसम्म वा अधिक समय लामो समयका लागि लगानी गर्न सक्नुहुन्छ। अन्य क्षेत्रमा पनि शुक्रबारमा किनेको शेयर वा अन्य कुनै चिजहरू चाहिँ तपाईँले लगभग एक महिना जतिमा नाफा लिएर फेरि बाहिर हिँड्न सक्नुहुन्छ। र बिहिबारको दिनमा किनेको शेयर अन्तर्गतमा चाहिँ ब्याङ्क वित्तीय संस्थासँग जोडेर तपाईँले शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। अनि सँगसँगै शिक्षा क्षेत्रमा प्रयोग हुने सामग्रीको उत्पादन गर्ने कम्पनीहरूको शेयर किन्नुभयो भने विशेष राम्रो हुन्छ। देश विदेशमा त्यस किसिमको पनि सुविधा हुन्छ तपाईँलाई। शुक्रबारको दिनमा विशेष गरेर तपाईँले विलासितासँग जोडिएको शेयरहरू किन्न सक्नुहुन्छ। पर्फ्युम कम्पनीहरू होइन, अथवा लिक्वर सपहरू वा लिक्वर उत्पादन गर्ने कम्पनीहरू, त्यस्तो केहीको सेयर छ भने तपाईँले लिन सक्नुहुन्छ। यो विदेशमा सम्भावना छ शुक्रबारको दिनमा सेयर किन्नका लागि। त्यस अर्थमा हामीले बताइरहेका हुन्छौँ बुधबारको दिनमा यो महिनामा सेयर तपाईँले नकिन्नुहोला, राम्रो हुँदैन। अथवा बुधबारको दिनमा तपाईँले यो महिनामा कुनै पनि क्षेत्रमा ठुलो लगानीहरू नगर्नुहोला। सञ्चार क्षेत्रको सेयर नकिन्नुहोला। साधारण सेयर किन्नुपर्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुपर्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। समग्रतामा स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने तपाईँका लागि अघि पनि हामीले जोडेका छौँ, आँखामा, छालामा, घाँटीमा, बोलीमा केही समस्या हुन सक्छ, यो कुरा विचार गर्नुहोला। यौनिक दोष छ, यौन रोग छ भने त्यो बढोत्तरी हुँदैछ, त्यसमा सकारात्मक अवस्था आउँदैछ, त्यसको उपचार गर्नुभयो भने फ्याट्टै उपचार लाग्छ तपाईँलाई। यो किसिमको स्वास्थ्यको समग्रताको कुराकानी रहेको छ भने सम्बन्धमा प्रेमी प्रेमिका, श्रीमान श्रीमती वा यस्तै यस्तै किसिमका विपरीत लिङ्गीहरू तपाईँका लागि राम्रो हुन्छ। केटा हुनुहुन्छ केटी, केटी हुनुहुन्छ केटा, महिला हुनुहुन्छ पुरुष, पुरुष हुनुहुन्छ महिला, यससँग जोडिएको व्यक्तित्वसँग साथ सहयोग समर्थन लिनुभयो भने, परामर्श लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिना बिग्रिएको सम्बन्ध छ, प्रेम प्रसङ्ग दाम्पत्य जीवन बिग्रिएको छ भने सपार्ने मौका यही हो। यही महिनामा तपाईँले साथीभाइ लगाएर हुन्छ कि होइन, लमी जस्तो व्यक्तित्व हुनुहुन्छ नि, सुरुमा तपाईँलाई कसले जोडाइदिएको थियो उहाँ मार्फत हुन्छ कि सपार्न सक्नुहुन्छ। सपार्ने मौका यो हो। शुक्र ग्रहले भरपुर साथ दिएका छन्। र यात्रा गर्ने क्रममा लामो यात्रा, वैदेशिक यात्रा, सूर्यग्रह नकारात्मक रहेका कारणले गर्दा बडो सावधानीपूर्वक यात्रा गर्नुहोला। गर्नै पर्ने बाध्यात्मक स्थिति आयो भने अथवा हनुमान चालिसा, हनुमान मन्त्र अथवा बाँदरलाई केही खानेकुरा खान दिँदै दिँदै अनि यात्रा गर्नुभयो भने राम्रो हुन्छ। शिक्षामा फड्को मार्न सक्नुहुन्छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ, विशेष अग्रसरता देखाउनु होला। पहेँलो फुल बोट बिरुवा रोप्दै हुर्काउँदै बढाउँदै बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पति नमः भन्दै गर्नुभयो भने शिक्षामा खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। र विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ अलिकति जुक्तिपूर्वक, सोच विचारपूर्वक नयाँ काममा प्रयोग गर्नुभयो दिमागलाई भने, अनुमान गर्दै जुक्ति लगाउँदै गर्नुभयो भने विशेष राम्रो हुन्छ। यसरी बताएको छ भने अरूसँग परामर्श लिँदा पनि हुन्छ, त्यो काम कसरी गरौँ भनेर अरू कसैसँग विषय विज्ञसँग परामर्श लिएर काम गर्नुभयो भने एकदम राम्रो हुन्छ। विपरीत लिङ्गीसँग परामर्श लिनुहोला। अनि सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् राम्रो होस् भन्नका लागि तपाईँले भाकल गर्न सक्नुहुन्छ। हे भगवान राम्रो होस्, म राम्रो भएपछि म यो गरिब दुखीलाई 10 जनालाई 20 जनालाई 15 जनालाई खानेकुरा खुवाउँछु भन्नु, अथवा हे भगवान म कुनै आश्रममा केही तिर्छु, चामल किनिदिन्छु, दाल किनिदिन्छु, तेल किनिदिन्छु वा पानी किनिदिन्छु, हुन्छ नि, आश्रममा कि कपडा दान गर्छु, यस्तो केही भाकल गर्दै गर्दै गर्नु। मेरो काम बनियो भने, यो मेरो ठुलो काम छ, बनिएको छैन, बनियो भने म त्यो आश्रममा यसरी दान गर्छु भन्नुभयो भने राम्रो हुन्छ। अनाथ आश्रम, वृद्धाश्रमहरू हुन्छन्। तिनमा ती गरिब दुखीको सेवा गर्नका लागि भगवान आफै आएर त गर्न सक्नुहुन्न। भगवान्ले कसै कतै न कतैबाट माध्यमबाट गराउनु पर्ने हुन्छ उहाँलाई। अनि तपाईँले गर्छु भनेपछि ए यसले गर्छ, यसलाई चाहिँ आशीर्वाद दिनु पर्यो, यसले गर भने त्यहाँ सहयोग गर्छ भनेर तपाईँलाई काममा सफलता हासिल गर्नका लागि भगवान्ले आशीर्वाद दिनुहुन्छ। यो भाकलको प्रक्रिया यस्तो रहेको छ। तपाईँले भाकल गर्दै गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि दो ह द विचार गर्नुहोला। आज के खाएर यात्रामा जाने, भोलि के खाने भन्ने कुरा हामीले दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा राख्ने गरेका छौँ। त्यो हेर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, भाग्य चम्कन्छ। र यो महिनामा शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः। यो मन्त्रले तपाईँलाई विशेष राम्रो गर्छ, ऊर्जा प्राप्त हुन्छ, तपाईँले गरेको काम फटाफट गर्न सक्नुहुन्छ, समयमा दिन सक्नुहुन्छ, उसले पनि तपाईँलाई दोष लगाउँदैन। यो सबै कुराकानी रहेको छ। शुक्रको मन्त्र पढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीले चिना कुण्डली हेर्दाखेरि हाम्रो समाजमा, तपाईँमा, हामीमा, सबैमा काममा, व्यवहारमा समस्या छ, तर समस्या केही होलान्, तर त्यसका अनेक उपाय छन्। ज्योतिषशास्त्रमा अनेक अनेक मन्त्र छ, पूजा छ, व्रत छ, दान छ, सेवा छ, कति हो कति छ। त्यो उपाय गर्न सक्छौँ हामी, उपाय खोज्छौँ, केही न केही उपाय खोज्छौँ। तपाईँ आफैले गर्न सक्ने पनि उपाय खोज्छौँ अथवा हामीले गर्न सक्ने पनि केही खोज्छौँ। तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप नम्बरमा। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।